दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सेवामा ढोग गर्न चाहे यहाँहरू सबैलाई। आज मलाई गर्व लागेको छ, मलाई जीवन दान दिएर, नयाँ जीवन दिएर जसरी चितवनले
हजुर बाँच्दै देख्नुहुन्छ, काम गर्न आएको, काम गरेर
नमस्कार दर्शक महानुभावहरू, हिन्दू अनलाइन खबरमा तपाईहरूलाई स्वागत छ। आज रवि लामिछाने चितवन पुग्नु भएको छ। चितवनमा उहाँको घर दैलो कार्यक्रम रहेकोले उहाँ आजै बिहान चितवन पुग्नु भएको हो। प्रचण्डको चुनाव क्षेत्रमा पुगेर उहाँले चितवनवासीलाई चुनाव चिन्ह घन्टीमा भोट हाल्न अनुरोध गर्नुभयो। आफ्नो जितपछि उहाँ चितवनवासीकै माझमा रहेर काम गर्ने बताउनुभयो। नेता जनताको सेवाको लागि बस्नुपर्छ, जनताको ढाडमा चढेर राज गर्नको लागि होइन, उहाँले बताउनुभयो। उहाँका अनुसार आफ्ना नातागोता इष्टमित्रलाई मात्र नभएर आम जनतालाई पनि गरी खाने बाटो सरकारले गर्नुपर्छ। तर विडम्बना, सरकार आफै घुस र भ्रष्ट छ। आफन्त नातागोतालाई मात्र राम्रो पोस्टमा राख्दछन्। भ्रष्ट नेताहरूले छोरी बुहारी र नातागोताको लागि राजनीति गर्छन्, सरकार चलाउँछन्। उहाँका अनुसार उहाँलाई चितवनबाट चितवनवासीले विजय गराएपछि सधैँका लागि नातावाद अन्त्य गर्ने बताउनुभयो। उहाँका अनुसार देशको मुहार फेर्न बाजेहरूले होइन, अब युवा पुस्ताले मात्र सक्ने बताउनुभयो। उक्त औपचारिक कार्यक्रममा उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी बजाएर उहाँलाई स्वागत गरियो। चितवनका स्थानीयका अनुसार अब प्रचण्ड, माधव नेपाल, केपी ओली, देउबा जो कोही चितवनबाट चुनाव लड्न आएमा रवि लामिछानेलाई नै विजय गराउने बताएका छन्। स्थानीयका अनुसार प्रचण्डको नातावादले चितवनवासी वाक्क भइसकेको पनि बताए। एक स्थानीयका अनुसार अब रवि लामिछाने, बालेन, हर्क जस्ता सक्षम युवालाई मात्र जिताउनु पर्नेछ। देश अब युवाले चलाउन पाए मात्र बन्नेछ। यी बुढाहरूले देश बेचिसके, अर्थतन्त्र धरापमा पारिसके भ्रष्ट गरेर। दर्शक महानुभावहरू, के साँच्चै चितवनबाट रवि लामिछानेले प्रचण्डलाई हराउलान् त? के रविको विजय सम्भव छ चितवनबाट? तपाईको अनुभवमा के छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।
घुम्ने अवसर प्राप्त भयो। त्यही कैयौँ देशहरूबाट आफ्ना मित्र साथीभाइहरू, देशी विदेशी आफ्ना शुभचिन्तकहरूको पनि एउटा राम्रो सञ्जाल तयार गर्न सकियो। आज संसारका कैयौँ ठाउँहरू हेर्दा आहा, आफ्नो देशको यो ठाउँ, आफ्नो देशको यो गाउँ, यो सहर यस्तो भइदिए हुन्थ्यो भनेर हामी सपना देख्दै थियौँ। तर आज त्यो सपना पुरा गर्ने संघारमा हामी आएका छौँ। हामी सबैजना मिलेर यो ठाउँलाई यस्तो ठाउँ बनाउनेछौँ। संसारले हेरोस् कि नेपालीहरू मिलेर आफ्नो ठाउँलाई पनि सँगै एउटा यस्तो समृद्ध ठाउँ बनाए, जहाँ कृषिको सम्भावना छ, जहाँ पर्यटनको सम्भावना छ, जहाँ सुसंस्कृत
काठमाडौँ महानगरका मेयर बालेन शाहको कामलाई देशभरका सबै जनताले साथ दिएका छन्। उहाँको कार्य प्रशंसनीय रहेको छ। वर्षौंदेखि कसैले गर्न नसकेको काम मेयर बालेनले 3 महिनामै गरेर देखाउनुभयो। आखिर गर्न चाहे त काम बन्दो रहेछ। यी चोर नेताहरूलाई घुस खान र देश बेच्न फुर्सद छैन, विकासको कुरा त छाडौँ। धमाधम काठमाडौँ महानगरपालिकाभित्र सरकारी जग्गा हडपेर बनाएका टहरा खाली गरेर मेयर शाहको आज हाइहाइ छ। विगतमा कमिसन खाएर नेताले अवैध बनाउन लगाइएका संरचना मेयर बालेनले भत्काइदिएका छन्। यो कार्यले सिधै यी चोर नेताको गालामा जुत्ताले हाने सरह नै हो। दर्शकबिनहरू, नेतालाई लाज छैन, लाज पचेका छन् हाम्रा देशका नेता। यिनीहरूलाई जति भने पनि सुन्दैनन्, जति घचघचाए पनि बिउजदैनन्। यी पागल रोगी दिमाग उडेका नेताहरूलाई आउने चुनावमा नेपाली जनताले ठेगान नलगाए देश ठूलो दुर्घटनामा पर्नेछ। दर्शकबिनहरू, अब जागौँ, अति भो यिनीहरूको हरकतले र पापले सीमा नागिसक्यो। हामी सबै नेपाली जनताले आगामी चुनाव मङ्सिर 4 मा यिनीहरूलाई लखड्नु पर्दछ।
आफ्नो विवेक, ज्ञानले, बुद्धि विवेकले भ्याएसम्म यस ठाउँको उन्नतिका लागि, यहाँका मानिसको स्वास्थ्य स्थिति सुधार्नका लागि, यहाँको शिक्षा बनाउनका लागि, यहाँका पूर्वाधारहरूलाई विश्वस्तरीय बनाउनका लागि, यहाँका महिला दिदीबहिनीहरूको सुरक्षाका लागि अहोरात्र खटेर काम गर्नेछु।
भ्रष्टाचार भएको रहेछ भने खबरदार, अब चितवनको छोरो भ्रष्टाचारको छोरा उखेल्ने आँट गरेर चितवनमा एउटा छोरो छिरिसकेको छ। भ्रष्टाचारीहरू यो देशको राज्य सम्पत्तिलाई दोहन गरेर आफन्त नाता गोता पाल्ने युगलाई अन्त्य गरेर हामी एउटा त्यस्तो युगमा प्रवेश गर्नको निमित्त आँट गरेर साहस गरेर आइसकेका छौँ कि यो देशका सबै भूभाग र ठाउँहरूले हेरुन्, हेर चितवनलाई हेर। जब चितवनले नयाँ प्रतिनिधि पायो, नयाँ पुस्ताका नेताहरूलाई पायो, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई जितायो, हेर फेरिएको चितवन भनेर सिङ्गो देशले भनोस्।
क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दा पनि नायक पल शाहको जस्तै होला जस्तो छ। बलात्कार मुद्दामा मिचिएका क्रिकेटर सन्दीप अहिले प्रहरी हिरासतमा नै छन्। प्रहरीले यो मुद्दाको विषयमा छानबिन गरिरहेको छ। 17 वर्षकी युवतीलाई होटलमा लगेर रातभरि बलात्कार गरेको आरोप क्रिकेटर सन्दीप लामिछानेलाई लागेको छ। ती 17 वर्षीय युवतीले सन्दीप विरुद्ध काठमाडौँ महानगर वृत्त गौशालामा बलात्कार मुद्दा दिएकी छिन्। ती युवतीसँग सन्दीपको सामाजिक सञ्जालबाट सम्पर्क भयो र पछि कल गरेर सन्दीपले भेट्न बोलाएका ती युवतीले नेपाल प्रहरीलाई बयान दिने क्रममा बताएकी छिन्। बलात्कारपछि सन्दीपले मोबाइल अफ र सामाजिक सञ्जालमा उनलाई ब्लक गरेको पनि उनले प्रहरीलाई बयान दिएकी छिन्। दर्शक महानुभावहरू, के साँच्चै सन्दीप